Hello everyone, welcome back to my vlog. अनि आज चाहिँ हामी चाहिँ हैन घरमा मोमो बनाएर खानु गइरहेको छौँ हैन। अनि म चाहिँ भर्खर नुहाएको है साथीहरू, कपाल झम्ल्याङ्ग भइरहेको छ अनि यहाँ पिम्पल्स पनि आएको छ। अनि अब चाहिँ म चाहिँ हैन यहाँनिर मोमोको सामानहरू रेडी गर्नु लागेको छु। मोमो बनाउनुलाई पिठोहरू मुछ्नु लागेको छु यहाँनिर। अनि कोपीको मोमो खानु लागेको हो हामीले चाहिँ। अनि कोपीहरू काट्नु लागेको छु साथीहरू। म चाहिँ अब सामानहरू रेडी गर्नु लाग्दाखेरि चाहिँ हैन खानाहरू बनाउँदा चाहिँ कपाल यहाँनिर सबै कपालहरू टिप्छु। लु घाम लागिरहेको छ, पानी पर्दैछ, लु के भएको होला मौसम यस्तो। झापामा चाहिँ अहिले चाहिँ हैन पानी पनि पर्दैछ, घाम पनि लाग्दैछ। घाम पानी घाम पानी सालको बिहा भन्दै हामी पहिला चाहिँ हैन रमाउँथ्यौँ यस्तो हुँदाखेरि चाहिँ, त्यस्तै भइरहेको छ अहिले चाहिँ। अनि अब साथीहरू म चाहिँ हैन कपाल सपाल बाँधेर रेडी भइसकेँ। अब चाहिँ बनाउनु लागेको छु, सामानहरू रेडी यहाँनिर। चटपटे पनि खान्छु मैले चम्का त्यो मागेर, त्यो चिज मागेर कि। ल जाने, ल जाऊँ न त, जाऊँ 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 ल। म चाहिँ अब साथीहरू यो कोपी काट्नु लागेको छु। दोकानबाट अघि झालमुरी लिएर आएको थिएँ साथीहरू। म र युवान गएको थियौँ दोकान चाहिँ, अनि झालमुरी पनि खाँदैछु। झालमुरी खाँदै काट्ने हो अब।
Hello, Daddy. Hello, Daddy.
Camera hello daddy, साथी भनेको होला। साथी मोमो। उता जा, उता जा।
हेलो साथीहरू भन्छौ नि।
अन्त उता जाऊ, उता जाऊ।
केही चाहिँ भनेको।
हेलो साथी मोमो। अनि अहिले चाहिँ मैले चाहिँ यहाँनिर मोमोको किमाहरू चाहिँ यहाँनिर सबै काटिसकेको छु। अनि यहाँ मिक्स गरिसकेको छु, मिक्स गर्दैछु यहाँनिर।
Hello.
यहाँ अलिकति अजिनामोटो लगाउँदैछु। यो चाहिँ अजिनामोटो हो। अनि यो चाहिँ नुन। यता आऊ न, यता अनि पो देख्छ त। अब किमाहरू चाहिँ सबै रेडी गरिसकेँ होइन। अनि किमा रेडी गरिसकेर चाहिँ अब यहाँनिर अचारहरू बनाउनु लागेको छु म चाहिँ। अब सिलम अनि बदाम अनि टमाटरको अचार बनाउन आँटेको मैले चाहिँ अहिले साथीहरू। साथीहरू, यहाँ मोमोको अचारको लागि चाहिँ यहाँ टमाटर पकाउँदैछु म चाहिँ। अनि यहाँ चाहिँ सिलम र बदाम चाहिँ मैले भुटिसकेको छु। साथीहरू, अब चाहिँ हामीले चाहिँ यहाँ मोमो बनाउनु स्टार्ट गरेको है। मम्मीले चाहिँ बेल्नुहुन्छ त्यहाँनिर, अनि म चाहिँ यहाँनिर मक्टुमा तेल लगाउँदैछु। के बनाएछौ युवानले त? ए ढुकुर, ढुकुर कुरा रे। ए भन्दा यो चाहिँ राम्रो भयो है। यो चाहिँ झन् दामी भयो साथीहरू। साथीहरू, मोमो चाहिँ अहिले बनाइसकेको छौँ हामीले होइन, पाक्दैछ अहिले चाहिँ। साथीहरू, अहिले चाहिँ एक लट मोमो चाहिँ पाकिसकेको छ यहाँ होइन। अनि यो चाहिँ खनाउँदैछु म चाहिँ।
साथीहरू, अचार चाहिँ यहाँ बनाएर राखेको छु मैले होइन। अनि यहाँनिर मोमो चाहिँ यहाँनिर म ठुलो कराईमा हालेको छु। यहाँ यसको ढक्कन राम्रो मिल्छ र। अहिले चाहिँ मोमोहरू सबै पाकिसकेको छ। अनि अहिले चाहिँ यहाँ हामी सबैजना खानुलाई बसेको छौँ। यहाँ खानु हुँदैछ मम्मी ड्याडीहरू चाहिँ।
त्यसरी
कस्तो भएको छ ड्याडी मोमो?
मिठो भएछ अस्तिको।
अस्तिको भन्दा मिठो भयो ड्याडीलाई। मम्मी चाख्नु त।
चाख्छु नि हौ, खान्छु। डल्लो खाने कि लामो खाने?
यहाँ अगाडि राखेर खाँदैछौँ हामी चाहिँ। दामी।
मिठो भएछ।
यता अर्को ठुलो मान्छेले खाँदैछ। कस्तो छ युवान? कस्तो छ? ए यामी छ। ए thank you. चटनी चाहिँ कस्तो भएछ मम्मी? सिलाम र बदामको अचार।
सिलाम र बदामको अचार बहुत मिठो टेस्टी भएको छ।
ए ड्याडी कस्तो भएको छ? तपाईँलाई कस्तो लाग्यो?
मिठो भएको छ।
अनि ड्याडीलाई पनि मिठो लाग्यो अचार चाहिँ। युवान अचार कस्तो छ? अचार कस्तो लाग्यो? अचार
खानै पर्यो आज त।
मिठो। म उसले चाहिँ अचार चाहिँ सक्नु आँटेछ फेरि, भर्खर थपिदिएको। उसले चाहिँ अम्लेट पनि मोमो पनि खाँदैछ। अब चाहिँ साथीहरू म पनि खानु लागेको छु यहाँनिर।
खाऊ।
खाएँ ल।
भन्देऊ नानी, खाएँ ल भन्नु।
दामी भएछ।
सब्जी मात्रैको पकाएर मासुको भन्दा मिठो नि।
अन्त कुखुराको मासुको भन्दा त मलाई यस्तै भेजै मिठो लाग्छ हौ।
मासु
मासुको भन्दा मिठो लाग्यो अरे मम्मी र ड्याडीलाई मोमो। सोयाबिन अनि प्याज अनि कोपीको मोमो हो यो चाहिँ। किन पानी हालेको? अचारमा सबै पानी हालेर।
पकाएर होइन नि, भुँडी कस्तो हो।
ऊ पोक्यो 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 पोक्यो।
हाप्पा गर, हाप्पा लु हाप्पा।
साथीहरू एउटाले चाहिँ यहाँ यस्तो गरेर खाँदैछ है। अझै फुर्किँदैन। खाएर देखाइदिन्छु, खाएर देखाइदेऊ। खै खाइँदैन। किन निलेको तपाईँलाई? सुँगुर अगाडि दुध पल्टायो भने चाहिँ यही है। साथीहरू अहिले चाहिँ हामी चाहिँ खानाहरू खाएर ओछ्यानमा बसिसकेको छौँ। युवान चाहिँ आउने बित्तिकै निदायो, किनभने मोमोहरू बनाउँदाखेरि धेरै टाइम लाग्यो नि त। अनि हामीले खाइसक्दा ओर्दा चाहिँ अनि 8:30 जति भइसकेको थियो। युवान चाहिँ चाँडै सुत्छ। अनि आजको भिडियो चाहिँ म साथीहरू यहीँ एन्ड गर्न गइरहेको छु होइन। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। अनि thank you for watching my video.